सबै
एमालेको झोलेहरू
सब यी झोलेहरू हुन् दाइ। मेरो नाम गणेश
उनीहरू मात्र नेपाली हो दाइ, नेकपा एमाले मात्र नेपाली हो, यी पुलिसहरू मात्र नेपाली हो, हामी नेपाली होइन दाइ।
नेपालको संविधानमा लेखिएको कुरामा स्वतन्त्रतापूर्वक आन्दोलन न त हामीहरूसँग हात हतियार थियो, हात हतियार पनि हामीहरूसँग कुनै पनि थिएन।
हामीले बोल्न पाउँदैन, हामीले बोल्न पाउनुपर्छ दाइ। हाम्रो हकको कुरा हो क्या दाइ, हामी हकभन्दा विपरीत गएर हामीले केही बोलेको छैनौँ, हकको कुरा गरेको छु दाइ। हकको कुरा गर्दाखेरि पुलिसले दमन गर्ने हो, पुलिस
हामीहरूले स्वतन्त्रतापूर्वक
अनि यहाँ अघि दाइ हाम्रो यहाँ आन्दोलन हुने बेला, यहाँ
उनीहरूको थियो दाइ, उनीहरूको बोलोलाई आएर सिधै चार्ज हान्न दियो भनेर
हामीहरूलाई हात हतियार पनि हामीहरूलाई दमन गर्न खोजेका छन्।
पुलिसहरू हामीलाई चेपिरहेको थियो, ओह्रालो चेपिरहेको थियो। अहिले एमालेको त्यत्रो आन्दोलन आउने बेला को आएन नेता, सब हामीतिर आएर झट्ट लागे।
आज यिनीहरूले हामीहरूलाई तर यिनीहरूले हामीहरूलाई धेरै अत्याचार गरेको, अब यति सहेर बस्न सकिन्न के?
एमालेलाई केही गर्न सकेनन् पुलिसहरूले त्यत्रो, सब हेरिरहेको थियो ठुल्ठुलो पारेर।
यिनीहरूले हामीहरूलाई हानेका छन् आज। हाम्रो के हाम्रो देश होइन, हाम्रो देश, हामी यो देशका नागरिक होइन।
अब यो देश पुलिस र नेताहरूको मात्र झोले कार्यकर्ताहरूको हाम्रो होइन, यो काम छैन यहाँ।
यिनीहरूले हामीहरूमाथि किन शोषण गर्न खोजेको? यो प्रश्नको मलाई जवाब चाहियो। यिनीहरूले हामीहरूमाथि स्वतन्त्रता, हजुर
यहाँनिर भुकेर के हुने छैन हामीलाई, बुझ्यो? यहाँनिरको प्रशासनिक अधिकारी जसले लगेको छ नि नेतृत्व, बुझ्यो कि नै, त्यसलाई हामीले क्वेसन सोध्ने हो।
त्यसलाई सम्हाल्नुपर्छ। हो प्रश्न किन हान्यो हामीहरूलाई?
के क्वेसन सोध्ने हो? हामीलाई हामीमाथि त्यो किन खालि भुकेर केही हुनेवाला छैन।
हो एकदम, हो एकदम दाइ।
सुन्नु न है, के भइरहेको थियो
यहाँ हामीले बोल्ने काम
हो
भनेपछि हामी
छैन हाम्रो।
यहाँको जिम्मा कसले लगेछ?
चाहिँ मजाले गर्दा होइन,
यहाँ हामीले आफ्नो सो गरेर केही छैन, बुझ्यो कि नै?
हो हो एकदम।
7-8 जना आएर बाइकबाट आएर हान्न आउँछ। मेरो यहाँ हेलमेटले हानिदिएको छ होइन, घाउ पनि भएको छ।
किन हान्यो हामीलाई? हान्यो दाइ, हामीलाई हान्यो के?
हेलमेट
एक्लै मै थिएँ, पुलिसहरू टन्नै थिए, पुलिसहरू टन्नै थिए, म एक्लै लडिरहेको
मलाई पनि हानेको छ कि दाइ, गाडीदेखि आएर हानेको छ कि दाइ।
फेरि त्यहाँ पुलिसहरू हेरिरहेछन्,
6-7 जना थिए, हेरिरहेको।
हामीहरूलाई दमन गर्यो के?
पुलिसहरू के को लागि हुन्थ्यो?
हाम्रो स्वतन्त्रताको
पुलिसहरू हेरिरहेको थियो, हामीलाई हान्नु भने हामी भाग्यो त्यहाँबाट।
राजीनामा दिन हामी जस्ता युवाहरू आउँछ।
फेरि त्यहाँ केटीलाई हानेर हात उठाइदियो पुलिसले।
देशको प्रहरीको नेतृत्वमा हामी जस्ता
6-7 जना पुलिसहरू होइन, पुलिसहरू एमालेको 6-7 जना हेलमेट ल्याएर हान्न आइसके, म एक्लै लडिरहेको छु होइन।
काम छ हाम्रो। नेपालको संविधान धारा 17मा रहेको स्वतन्त्रता हाम्रो कहाँ छ?
पुलिसहरू वरिपरि भएर केही गर्दैन। मैले एक्लो
पुलिस हेरिरहेको थियो ठुलो ठुलो पारेर।
किन हेरे कि यिनीहरूले
समाइसकेँ, मेरो
अघि हामीहरूलाई यत्रो चेपिरहेको थियो यहाँ हामीलाई यहाँ पुगायो चेपेर।
हेलमेटले हान्यो।
अघि अहिले एमालेको आउने बेला के नै हेरिरहेको थियो ठुलो ठुलो पारेर।
हानेको दाइ?
त्यही बेला केटीहरूलाई आउने बेला पुलिसले लठीचार्ज गर्यो केटीलाई।
यिनीहरूले हामीहरूलाई किन हानेको दाइ?
अनि
यो कुरा पत्रकारलाई सोध्नुभन्दा हामी यहाँनिरको प्रहरीको जसले जिम्मा लगाएको छ उहाँलाई सोधौँ न,
यिनीहरूले ओ प्रहरीको हो जिम्मा कसले लगाएको छ त्यसलाई सोधौँ
उनलाई
त्यहाँ जान
र
सोधौँ न,
दिनु परेन
हामीहरूको
क्वेसन
एमालेको डरमा
आज यो अवसर एक
सोधौँ न, कसले जिम्मा लगाएको छ, आउन
जिम्मा लगाएर त्यहाँ जान दिनु पऱ्यो नि।
तिमीहरू
हानिसकेको छ। तपाईँहरूको पुलिसहरू वरिपरि भएर पनि हेरेर बसिरहेको छ।
हामीहरूलाई दमन किन गरियो? यिनीहरू वरिपरि
मेरो यहाँ घाउ पनि भइरहेको छ, हेलमेटले हानिरहेको छ। मैले हान्दाखेरि मेरो हातको त्यस्तो पनि हुन्छ।
उहाँदाखेरि हामीहरूलाई किन हान्यो दाइ?
म त्यो पुलिसलाई अहिले देखाइदिन्छु म यहाँ को को थिए भनेर नोटिस पनि
भन्नु सर, हामीहरू किन हान्यो? हामीहरूमाथि दमन गरियो।
गुन्डाहरूलाई छुट दिने, विद्यार्थीहरूलाई चाहिँ दमन
हामीले बाँच्न पाइँदैन, हामीहरू बाँच्न पाउँदैन।
गुन्डाहरूलाई छुट, विद्यार्थीलाई चाहिँ
हामीहरू यो देशका नागरिक होइनौँ हो कि हामीहरू यो देशको नागरिक?
हामीले त केही भनेको थिएन, हामी त मजाले गर्ला थियो नि, हामीलाई आएर गुट काट्ने।
तपाईँहरूको अगाडि हामी कार्डहरू राखेर शान्तिपूर्ण गरे होइन त?
सर, हामीहरू यो देशको नागरिक हो कि नै?
यो यत्रो टाउको।